काठमाडौँ महानगरपालिकाका यो सुरक्षा निकायका प्रमुख हुन् क्यार राजु पाण्डेले यहाँनिर उनले चाहिँ सोसल मिडियाहरूमा बोल्दै भनेछन् कि एउटा पार्टीले चाहिँ जरिमाना स्वरूपको 1 लाख तिरिसक्यो, अर्को एउटा पार्टीले चाहिँ धेरै पुरानो बिल भइसक्यो, पहिल्यै भनेको हामीले तिरेको छैन, हामी चाहिँ अब उसलाई चाहिँ निर्वाचन आयोगमा पनि जान्छौँ त्यो कम्प्लेन लिएर र त्यो पैसा त हामी तिराएरै छाड्छौँ भनेर भन्या रहेछन्। र वास्तवमा अब सडकमा क्षति गरिसकेपछि होइन, बोट बिरुवाहरू त्यो त प्रोपर्टी हो नि त, नगरपालिकाको प्रोपर्टी हो, सार्वजनिक प्रोपर्टी, जनताको प्रोपर्टी, त्यो धुल्याइसकेपछि त त्यसलाई फेरि मेन्टेन गर्नलाई कति जनशक्ति लाग्छ, कति खर्च लाग्छ, कति अरू काम पेन्डिङ हुन्छ, जुन त्यो जनशक्तिले गर्नुपर्ने अर्को काम पेन्डिङमा हुन्छ कि एउटा प्रोजेक्ट निरन्तर चलिरहेको प्रोजेक्ट चाहिँ त्यसलाई स्थगित गरेर यो काममा खटाउनु पर्छ है।